नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
जलवायु परिवर्तनका चुनौतीको समाधानमा एकजुट भएर लाग्नुपर्ने प्रधानमन्त्री ओलीको धारणा। वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत हुनुपर्नेमा जोड।
कांग्रेस एमाले संयुक्त कार्यदलले समितिमा बिचाराधीन विधेयक अघि बढाउन अन्य दलसँग छलफल गर्ने, समितिमा लामो समयसम्म विधेयक रहने कुरा उचित नभएको निष्कर्ष।
संघीय संसदले विभिन्न 41 संसदीय मैत्री समूह गठन गर्यो। सम्बन्धित देशसँग संसदीय सम्बन्ध बढाउन भूमिका निर्वाह गर्न सभामुखको आग्रह।
प्रक्रिया पूरा गरेर सहकारी पीडितलाई राहत दिने र दोषीलाई कानूनको दायरामा ल्याइने मन्त्री सिंहको भनाई। दोषीले कुनै हालमा उन्मुक्ति नपाउने स्पष्टोक्ति।
र बालबालिकालाई सानैदेखि खेलकुद क्षेत्रमा लगाउन खेलकुद मन्त्रीको अभिभावकलाई सुझाव। खेलकुद लगायतका रचनात्मक कामले अन्य क्षेत्रमा सकारात्मक प्रभाव पार्ने धारणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनका चुनौतीको समाधानमा एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका सबै पक्ष एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो। सरकारले जलवायु परिवर्तनको चुनौतीको सामना गर्ने कामको नेतृत्वसहित जलवायु वित्तको व्यवस्था गर्ने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले जमिन सुक्खा हुँदै जाँदा कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भएकाले वन जंगलमा डढेलो लाग्न नदिन वन मन्त्रालय र संचार मन्त्रालयले जागरण फैलाउनु पर्ने तथा मानव निर्मित वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत हुनुपर्नेमा जोड दिनुभयो। नेपाललाई जलवायु क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा आफूले संयुक्त राष्ट्रको 79औं महासभामा पनि राखेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले यस धरतीको वातावरण रक्षाका लागि नेपालले 17% भूभाग संरक्षित गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले कोप 29 को समीक्षासहित अहिलेदेखि नै कोप 30 को तयारी थाल्न पनि आग्रह गर्नुभयो।
अरूले 30% राख्छ हुन्छ, हामीले चाहिँ भोकै बसी बसिकन 47 राखेका छौँ। रेस्पेक्ट हुनु पर्दैन हाम्रो कन्सियसनेसप्रति, त्यसमा कम्पेन्सेसन दिनु पर्दैन। हामीले भनिदिनुपर्छ दुनियाँलाई, होइन भने हामी पनि 30% राख्छौँ, बाँकी धान गहुँ फलाउँछौँ, मजाले टन्न खाएर बस्छौँ, हामीलाई 30% जङ्गलले सास फेर्न पुग्छ। अरूले चाहिँ हाम्रो चिन्ता नगर्ने, हामीले मात्रै अरूको चिन्ता गर्ने। सगरमाथा संवाद गर्दैछौँ, त्यो एउटा ग्लोबल फोरम, रेगुलर ग्लोबल फोरमको हामी सुरुवात गर्दैछौँ। यसपल्ट खास गरी climate issues, mountain climate, mountain economy, mountain या इकोनोमिक जस्टिस, क्लाइमेट जस्टिस, यी कुराहरूमा फोकस गर्छौँ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जलवायु परिवर्तनका असरहरू हिमाली क्षेत्रमा धेरै देखिएको भन्दै यसमा सजग हुन नसके आगामी पुस्तालाई निकै असर पर्ने बताउनुभयो। जलवायु परिवर्तनका असरको बारे विश्व समुदायलाई राम्रोसँग जानकारी गराए पनि नेपालमा पनि यसबारे जनचेतना आवश्यक रहेको उहाँको भनाइ छ।
पर्सेन्ट हाम्रो हिउँ चाहिँ हामीले गुमाउँछौँ भनेर। त्यो बेसी नेपालको कस्तो हालत होला, हाम्रो नाति पनातिको के लाइफ होला, जुन हामी बिहान उठेर निलो आकाश, हरियो पात र चराचुरुङ्गी कराएको, खोला बगेको हाम्रो जुन एउटा नेपालको चित्रण छ, त्यो चित्रण उहाँहरूले हेर्न पाउनुहुन्छ कि हुँदैन होला। यो कुराहरूलाई सोचेर हाम्रो अर्जेन्सी हेरेर चाहिँ हामी एक्सनमा जानुपर्छ। यो अर्जेन्सीको बारेमा हामीले अन्तर्राष्ट्रिय रूपमा त एकदमै राम्रो राखेर आइसक्यौँ, तर यहाँ हामीले एक्सन लिने बेलामा त्यो हामीले आफ्नो लाइफस्टाइल, हामीले गर्ने काममा उतार्न सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यहाँ छ। त्यस हुनाले यहाँहरूलाई चाहिँ एकदम राम्रोसँग यसमा सोचिदिन म अनुरोध गर्न चाहन्छु।
त्यस्तै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु न्यायिक काम गर्न आन्तरिक क्षमता वृद्धिका साथै अध्ययन अनुसन्धानलाई पनि प्राथमिकता ढंगले अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
नेपाली कंग्रेस र नेकपा एमालेको संयुक्त कार्यदलले संघीय संसदको संसदीय समितिमा विचाराधीन विधेयकलाई अघि बढाउन अन्य दलसँग छलफल गर्ने निर्णय गरेको छ। कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बिहिबार बसेको संघीय संसदमा विचाराधीन विधेयकका सन्दर्भमा गठित दुई दलीय कार्यदलको पहिलो बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिमा विचाराधीन रहेका विधेयकलाई संसदको आगामी अधिवेशनबाट पारित गराउनका लागि अन्य दलसँग छलफल गर्ने निर्णय गरेको हो। अन्य दलका प्रमुख सचेतकसँग छलफल गर्ने जिम्मेवारी कंग्रेसका मुख्य सचेतक श्याम कुमार घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई दिएको कंग्रेस सांसद जीवन परियारले जानकारी दिनुभयो। बैठकले संसदीय समितिमा रहेका विधेयकहरूलाई अघि बढाउने विषयमा आफ्ना दलका सांसदहरूसँग पुष 17 गतेभित्र छलफल गर्ने निर्णय गरेको उहाँले बताउनु भएको छ। त्यस्तै बैठकले संसदीय समितिमा रहेका विधेयकहरूलाई समय सीमाभित्रै पारित गरी संघीय संसदमा पेश गर्ने सन्दर्भमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका साथै संयुक्त संसदको नियमावलीका विषयमा अन्य दलसँग परामर्श गर्ने निर्णय गरिएको परियारले जानकारी दिनुभयो।
क्रममा छन्। त्यसैले यति लामो समयसम्म विधेयकहरू प्रतिनिधि सभामा या राष्ट्रिय सभामा रहने कुरा आफैमा राम्रो पनि होइन। त्यसकारणले गर्दा बालुवाटारमा अस्ति बसेको जुन दुई दलीय संयन्त्रको बैठकले पनि एउटा कुरा के निर्देशन गरेको छ भने समितिमा विधेयकहरू समय सीमाभित्रै पारित गर्नु पर्यो, जति सक्यो छिटो पारित हुनु पर्यो र देश र जनताका निमित्त ती कानुनहरू छिटो छरितो पारित गर्नका लागि आवश्यक पहल गर्नका लागि पनि यो संयन्त्र गठन गरिएको थियो। त्यसैले गर्दा सङ्घीय संसदमा रहेका दुईटा नियमावलीहरू छन्, एउटा प्रतिनिधि सभा नियमावली, एउटा राष्ट्रिय सभा नियमावली, एउटा संयुक्त नियमावली पनि छ। यी नियमावलीहरूमा का सन्दर्भमा आवश्यक परामर्श र रायका लागि अन्य दलका प्रमुख सचेतकहरूसँग पनि छलफल।
समितिमा लामो समयसम्म विधेयक रहने कुरा उचित नभएकाले समयसीमाभित्रै अघि बढाउनका लागि नियमावलीमा रहेको व्यवस्थाका बारेमा अन्य दलसँग छलफल गरिने उहाँले बताउनुभयो। नेकपा एमाले पार्टीभित्र प्रश्न उठाउने र फरक मत राख्नेलाई कारवाहीको डण्डा चलाएको छ। पार्टीको निर्णय विरुद्ध अभिव्यक्ति दिएको भन्दै एमालेका पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई कारवाही गरेको छ। पार्टीको बुधबार बसेको सचिवालय बैठकले नेता रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ भने पाण्डे र तिमसेनालाई 6 महिनाका लागि जिम्मेवारीबाट अलग्याएको छ। पार्टीको यो निर्णयलाई एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको एकलौटी तानाशाही प्रवृत्ति हाबी भएको र एमालेमा आन्तरिक लोकतन्त्र समेत हराएको अर्थमा विश्लेषण गराएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमाले पार्टीभित्र प्रश्न उठाउने र फरक मत राख्नेलाई कारवाहीको डण्डा चलाएको छ। पार्टीले गरेको निर्णय विरुद्ध अभिव्यक्ति दिएको भन्दै एमालेका पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई एमाले अनुशासनको डण्डा चलाएको छ। पार्टीको बुधबार बसेको सचिवालय बैठकले नेता भीम रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। पार्टीले दिएको जिम्मेवारी पनि नलिने र पार्टीका लागि अहित हुने अभिव्यक्ति दिएको भन्दै रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। त्यस्तै पार्टीको मुख्यालय बनाउने निर्णय विरुद्ध पार्टीका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनाले फरक मत राखेको र स्पष्टीकरण सोद्धा समेत उनीहरूलाई आफूले गलत अभिव्यक्ति दिए भन्ने महसुस नभएको भन्दै 6 महिनाका लागि पार्टी जिम्मेवारीबाटै अलग्याएको छ। 5.5 लाख पार्टी सदस्यता भएको पार्टीले विवादित व्यापारीबाट जग्गादान लिएर भवन निर्माण गर्न लागेको प्रति आपत्ति जनाएका थिए। पार्टीले 6 महिनाका लागि निलम्बन गरेपछि बिन्दा पाण्डेले आफू पार्टी काममै भएको पार्टीले 6 महिनाको छुट्टी दिएको बताउँदै यो अवधिलाई रचनात्मक र सृजनात्मक रूपमा प्रयोग गर्ने बताएकी छन्। अर्की नेता उषा किरणले पनि आफू पार्टी जिम्मेवारीमै रहेको पार्टीले 6 महिना निलम्बन गरेको निर्णय सुनाएपछि पञ्चायत विरुद्ध लडेर आउनुभएका नेतृत्वगणले पञ्चायतकै नक्कल नगरेको भए हुन्थ्यो भन्दै तीखो आलोचना गरेकी छन्।
अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो चाहिँ यो प्रक्रिया सम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन।
पार्टी नेतृत्वको यस्तो निर्णयले पार्टीभित्र अध्यक्ष ओली विरुद्ध बोल्न नपाइने अघोषित उर्दी नै जारी भएको अधिकांशको टिप्पणी छ। पार्टीभित्र अध्यक्ष ओलीको हैकमवादी एकलौटी तानाशाही प्रवृत्ति हावी भएको र एमालेमा आन्तरिक लोकतन्त्र हराएको अर्थमा विश्लेषण भइरहेको छ। यसले पार्टीभित्र नेता कार्यकर्तामा तरंग साथसाथै उकुसमुकुस सिर्जना गरेको छ। एमालेमा भित्रभित्रै भुसको आगो सल्किरहेको अधिकांशको तर्क छ। नेतृत्वको यो कदमले पार्टीभित्र अध्यक्ष ओलीको विकल्पका रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ल्याउने मत पार्टीभित्र बलियो बन्दै गएको छ। अध्यक्ष ओली आफू पनि चीनको राष्ट्रपति सी जिनपिङ झैं शक्तिशाली र सर्वेसर्वा बन्न चाहन्छन्। उनको यस्तै व्यवहारका कारण पार्टीबाट उनलाई पन्छाउने खेती सुरु हुन थालेको हो। जानकारहरू ओलीको यो प्रवृत्तिले आफू र पार्टी दुवै सिद्ध्याउँछन् भनेर तर्क गरिरहेका छन्।
उनी यस्तो गलत बाटोमा लाग्न उनीहरू दृढ सङ्कल्पित छन्। केपी ओलीले दह्रो मन बनाएर यो बाटोमा धसारो मारिरहेका छन्। यसले उनको पार्टीमा अरू बढी पहिरो जान्छ होइन। यसले पार्टीभित्र सबभन्दा पहिले त आस्थामा विश्वासमा क्षय हुन्छ होइन। पार्टीको चरित्रप्रति शङ्का उठ्छ, यो धन्ना सेठको पार्टी रहेछ, यो गरिब गुरुबाको होइन रहेछ भन्ने कुरा उठ्छ। कुरो यतिमै उठाउँदामा यत्रो कारवाही गरिन्छ भने यो पार्टी एउटा निरङ्कुश पार्टी रहेछ, यसले आफ्नो कार्यशैली डेमोक्रेटिक सेन्ट्रलिजम हुन्छ भन्नुको अर्थ त केही पनि रहेन रहेछ, खालि कथित अथोरिटेरियनिजम होइन, यो सर्वसत्तावादी प्रवृत्ति रहेछ भने यस्तो पार्टीमा कसरी बस्ने, कसरी विचारको बहस चलाउने भन्ने विषयमा व्यापक सदस्य र कार्यकर्ताहरूले सोच्न सक्छन् र यो पार्टीको निम्ति अत्यन्त क्षयकारी हुन सक्छ। आफ्नो नेतृत्वकाललाई चाहिँ अकण्टक बनाउनको निम्ति अलिकति पनि विरोध गर्नेलाई पनि उनले किनारा लगाउने, पार्टीभित्रै भएर कुनै कारवाही नगरे पनि जिम्मेदारी नदिने, किनारा लगाउने, कतिपयलाई कारवाही गरेर नै किनारा लगाउने र आफ्नो जे जति उनका विचारहरू छन् सही भए त सही नै भइहाल्यो, गलतै विचारलाई पनि थोपर्ने जुन प्रवृत्ति छ यो एउटा भन्नु कुनै पनि पार्टीमा नसुहाउने कुरा हो। त्यसमा पनि आफूलाई कम्युनिस्ट भन्ने पार्टीमा त झनै नसुहाउने कुरा हो होइन, यो चाहिँ अनुचित कुरा हो। त्यो पार्टीमा धेरै पहिलेदेखि नै यस्तो हुँदै आएको कुरा हो।
कतिपयले अध्यक्ष ओलीको यो कदमलाई पार्टीको 11औं महाधिवेशनसँग जोडेर हेरेका छन्। 11औं महाधिवेशनमा पनि आफू नै पार्टीको अध्यक्ष बन्ने उद्देश्यले पार्टीभित्र विरोधीका आवाजलाई दबाउन उनले यस्तो गरेको विश्लेषकहरूको तर्क छ। पार्टी नेतृत्वले आफ्नो निहित स्वार्थका लागि पार्टीभित्र फरक मत राख्ने नेता कार्यकर्ताको आवाज दबाइन्छ भने त्यो लोकतन्त्रको विपरीत कार्य भएको राजनैतिक विश्लेषकहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
संघीय संसदले विभिन्न 41 संसदीय मैत्री समूह गठन गरेको छ। बिहिबार सिंहदरबारमा सांसद मैत्री समूहको संयुक्त बैठकमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विभिन्न 41 देशका लागि संसदीय मैत्री समूहमा रहेका सांसदको नाम पढेर सुनाउनु भएको थियो। सो क्रममा सभामुख घिमिरेले 3वटा संसदीय मैत्री समूहको संयोजक तोक्न बाँकी रहेको जानकारी दिनुभयो। उहाँले संसदीय मैत्री समूहका संयोजकहरूले सम्बन्धित देशसँग संसदीय सम्बन्ध बढाउन भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। संसदीय मैत्री समूह गठनमा ढिलाइ भएको भन्दै उहाँले अब सक्रिय रूपमा अघि बढाउन समेत सुझाव दिनुभयो। सभामुख घिमिरेले संसदीय मैत्री समूह सम्बन्धी कार्यविधि बनाएर व्यवस्थित गरिने बताउनुभयो।
यो कार्यविधि कसले बनाउने, कार्यविधि ठिक छ कि छैन, कार्यविधिका कुरा कार्यान्वयन गर्न व्यवहारिक छन् कि छैनन्, यो सभामुखले राष्ट्रिय सभाको अध्यक्षसँग परामर्श गरेर बनाउने भन्ने एउटा व्यवस्था अन्तर्गत बनाएको यो ठिक भयो कि भएन। यतातिर जाँदा हामी धेरै गहिरिँदै जान्छौँ, यो जाने नि होला तर बिस्तारै जाउँ। तर यो एउटा सुरुवात मात्रै हो। यस्तो बेलामा यो एउटा लुज फोरम हो र लुज फोरम गर्नलाई अब हामीले अहिले 41वटा ग्रुपमा त हामीले बनाइसक्यौँ, अझै 3टा बनाउनु पर्ने अहिलेको तात्कालिक आवश्यकता छ। भोलि यो आवश्यकता कम पनि हुँदै जाला, केही बढाउनु पर्ने पनि होला। यो पनि व्यवहारिक हो कि होइन, विगतमा यत्रो बनेका पनि थिएनन्।
तर हामीले धेरै बनाएर अलि सबैलाई जिम्मा पनि हुने, सबै मुलुकसँग सम्बन्ध विकास गरौँ भन्ने आकाङ्क्षा लिइरहेका छौँ। तर त्यो कति भएर जाला यतातिर पनि ध्यान दिउँ। तर जे भए पनि यो एउटा लुज फोरमको रूपबाट रहेको छ।
उहाँले संघीय संसदका 16वटा संसदीय समूहलाई व्यवस्थित गर्न नसकेको अवस्थामा संसदीय मैत्री समूहलाई सचिव राखेर व्यवस्थित गर्ने कुरा सम्भव नरहेको बताउनुभयो। नेपाल अमेरिका संसदीय मैत्री समूहको संयोजकमा कंग्रेस सांसद डाक्टर प्रकाश शरण महत रहनु भएको छ। त्यस्तै अस्ट्रेलियाको संयोजकमा गगन कुमार थापा, फ्रान्सको संयोजकमा विश्व प्रकाश शर्मा, बेलायतको संयोजकमा विराज भक्त श्रेष्ठ, रुसको संयोजकमा रघुजी पन्त, चीनको संयोजकमा नारायण काजी श्रेष्ठ रहनु भएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले विधि प्रक्रिया पूरा गरेर सहकारी पीडितलाई राहत दिने र दोषीलाई कानूनको दायरामा ल्याउने बताउनु भएको छ। सिंहले नागरिकको बचतमा बदमासी गर्ने दोषीहरूले कुनै हालतमा उन्मुक्ति नपाउने समेत बताउनुभयो। उहाँले मन्त्री परिषदबाटै सहकारीको विषय हल गर्न अध्यादेश ल्याउने निर्णय भइसकेको बताउनुभयो। उप प्रधानमन्त्री सिंहले आफूहरू सरकारमा आएपछि विधिको शासन अनुसार देश अघि बढिरहेको भन्दै गल्ती गर्ने कसैले पनि उन्मुक्ति नपाउने दावी गर्नुभयो। राजसभाकै सदस्य सहभागी संसदीय समितिको सिफारिसको आधारमा लामिछानेमाथि छानबिन अघि बढिरहेको बताउनुभयो। उहाँले वर्तमान सरकार उद्देश्य अनुसार अघि बढिरहेकाले आगामी निर्वाचनसम्म वर्तमान गठबन्धन कायम रहने उल्लेख गर्नुभयो।
त्यसमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ इन्भेस्टिगेसनबाट अब चाहिँ जुन मुद्दा चलाउने कुरा त्यो त के हो भन्दाखेरि कानुनी त्यसबाट चाहिँ दृष्टिकोणबाट त्यो त स्वतन्त्र रूपमा चाहिँ अगाडि बढिरहेको छ नि त। रुल अफ ललाई चाहिँ मेन्टेन गर्नुको लागि यसमा चाहिँ के हो भन्दाखेरि एबिसिडी जोसुकै होस् सबैलाई समान हुनु पर्यो। जुन समझदारी भए अनुसार जुन यो सरकार गठन भयो त्यही स्पिरिट अनुसार यो चाहिँ अगाडि चाहिँ बढिरहेको छ।
चितवनको सौरामा आयोजित हात्ती महोत्सवमा सहभागी हुन चितवन पुग्नुभएका उप प्रधानमन्त्री सिंहले महोत्सवहरूले आर्थिक गतिविधि बढाउने बताउनुभयो। नेकपा एमालेका पूर्व उपाध्यक्ष रहेका नेता भीम रावललाई पार्टीले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। पार्टीको बुधबार बसेको सचिवालयको बैठकले पार्टीको नीति, विधान र निर्णय विरुद्धको गतिविधि गरेको भन्दै नेता रावललाई संगठित सदस्यबाट हटाएको हो। राजनीतिको करिब 5 दशक एमालेमा बिताएका रावल अहिले यता न उताका बनेका छन्। विगत 3 वर्षदेखि एमाले भित्र जिम्मेवारी विहीन रहेका रावललाई अन्ततः पार्टीले छेउ लगाइदिएको छ। नेता रावलले पार्टीको निर्णयको प्रतिवाद गर्दै नेतृत्वभित्र निरङ्कुश र तानाशाही शैली हावी भएको टिप्पणी गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका पूर्व उपाध्यक्ष रहेका नेता भीम रावललाई पार्टीले साधारण सदस्य समेत नरहने गरी किनारा लगाइदिएको छ। राजनीतिको करिब 5 दशक एमालेमा बिताएका रावललाई अहिले पार्टीले संगठित सदस्यबाटै निष्कासन गरेको छ। एमालेको बुधबार बसेको सचिवालयको बैठकले पार्टीको निर्णय विरुद्ध गतिविधि गरेको भन्दै नेता रावललाई संगठित सदस्यबाट हटाएको हो। 2078 को मंगिरमा चितवनमा सम्पन्न एमालेको दशौं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजित भएपछि किनारा लागेका नेता रावल त्यसयता पार्टीको कुनै पनि जिम्मेवारी तहमा छैनन्। पार्टीले पनि उनलाई निरन्तर बेवास्ता गर्दै आएको छ। उनी पार्टीले लिने निर्णय र पार्टीका नेतृत्व विरुद्ध लगातार आफ्ना तीखा टिक्का टिप्पणीहरू दिँदै आएका छन्। रावलले पार्टी मुख्यालय बनाउने बारे पनि अभिव्यक्ति दिएका थिए, जसबापत पार्टीले उनलाई कार्तिकमा स्पष्टीकरण पनि सोधेको थियो, तर स्पष्टीकरणलाई पनि वास्ता नगरेको र पार्टीलाई बलियो बनाउन भन्दा पनि कमजोर बनाउने खालको अभिव्यक्ति दिएको आरोपमा उनलाई सदस्यबाटै निष्कासन गरिएको छ।
सार्वजनिक सामाजिक सञ्जालका भित्ताहरूमा पोस्टियाएर पार्टी निर्णयभन्दा एक्स्ट्रा देखिनका लागि बजारमा के विषय हपत हुन्छ त्यस आधारबाट बहकिने कुरा चाहिँ आम कार्यकर्ताहरूलाई, आम नेता कसैलाई पनि यो छुट हुन सक्दैन। विधिबाट बाँधिएको पार्टीमा केही विषयहरू मन नपर्दा, सुझाव दिन उपयुक्त ठान्दा ती विषयहरू आफ्नो औपचारिक कमिटीगत प्रणालीभित्र बसेर नेताहरूलाई भेटेर आफ्ना विषयहरू दर्ज गर्न नपाउने भन्ने कुरा नेकपा एमाले कहिले भएको छ? सधैँभरि यी विषयहरू खुला छन्।
विगत 3 वर्षदेखि एमाले भित्र जिम्मेवारी विहीन रहेका रावललाई अन्तत पार्टीले छेउ लगाइदिएको छ। नेता रावलले पनि पार्टीको निर्णयको प्रतिवाद गर्दै नेतृत्वभित्र निरङ्कुश र तानाशाही शैली हावी भएको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले सत्ताको दुरुपयोग गरेको र पार्टीभित्र एक छत्र राज गर्न खोजेको बताएका छन्। अहिले यता न उताका भएका रावल राजनीतिको मझधारमा उभिएका छन्।
म घुम्तीमा छु भने अब मैले त्यो छु, अहिले घुम्तीमै छु म 5 दशक लामो उहाँहरूको मेरो पनि त्यत्तिकै पसिना बगिरहेको छ। मेरो मात्रै होइन, हजारौँ हजारौँ लाखौँ व्यक्तिहरूको पसिना बगेर यो प्रवाह बने। कसैले मेरो बाबुको कम्पनी हो, मैले अंशबण्ड ल्याएँ भने कसैले पनि सोच्नु पर्दैन, मैले पनि सोच्नु पर्दैन, कसैले सोच्नु पर्दैन। अब उहाँहरूसँग केही समय कुरा चाहिँ भएको थियो, माधव नेपालजीसँग पनि भएको थियो। त्यसमा मेरा अघि मैले जति पनि भने नि ती मेरा राजनीतिक धारणा हुन् नि, त्यसै कारणले मेरो नेकपा एमालेमा र कतिपय व्यक्तिहरूसँग राजनीतिक र वैचारिक तीव्र सङ्घर्ष छ। म अहिले को जुन अवस्था छ, यो अवस्थामा यदि देश जनता देशभक्त नेपालीहरूको आवश्यकता, राष्ट्रको माग बमोजिम यदि राजनीति र देश र जनताको लागि हो, नेपालको संविधानले सबैलाई अधिकार दिएकै छ। अब मैले पनि त्यो देशभक्तहरूको आवाजमा मैले साथ दिनुपर्ने अवस्था आयो भने मैले पछि किन हट्ने भन्ने मेरो मनमा त छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने रावल पार्टीमा आए रातो कार्पेट ओछ्याएर स्वागत गर्न तम तयार छन्, तर नेता रावल एकीकृत समाजवादीमा प्रवेश गर्न तयार देखिँदैनन्।
अब भीम रावल कमरेड चाहिँ अब समकालीन पनि हो, पार्टीभित्र दलाल पुँजीवादको विरुद्धको उसमा पनि उहाँले हस्तक्षेपकारी भूमिका खेल्नुभयो। अब उहाँ त्यहाँ टिक्नै नसक्ने स्थिति हो नि, उहाँ यहाँ त ठाउँ छँदैछ, हामी त किन भन्दाखेरि हामी बहस गर्छौँ, वाद विवाद गर्छौँ र निष्कर्ष निकाल्छौँ। त्यो निष्कर्ष निकालिसके पछाडि हामी कलुषित भावनाले कालो आन्द्रे दृष्टिकोण भन्छ नि एउटा, त्यो कालो आन्द्राको दृष्टिकोणले हामीले चाहिँ हेर्दैनौँ, उहाँलाई सम्मानै गर्छौँ।
नेता रावल गृह जिल्ला अछाम र सुदूरपश्चिमतिर पुगेर नेता कार्यकर्तासँग भेटवार्ता गर्ने र उनीहरूको राय सुझाव लिँदै आएका छन्। भीम रावलको सुदूरपश्चिममा बलियो पकड छ। उनी अब नयाँ पार्टी खोलेर 84को चुनावमा भाग लिन्छन् वा अन्य पार्टीमा प्रवेश गर्छन् त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि जनचाहना अनुसार कानुन निर्माणको काम हुन नसकेको राष्ट्रिय सभा अध्यक्ष दाहालको भनाई, सरकारले सदनलाई बिजनेस दिनुपर्नेमा जोड। जलविद्युतको लाइसेन्स होल्ड गर्ने कामलाई नियन्त्रण गर्नुपर्ने सांसदको सुझाव, जलविद्युत आयोजना निर्माणका लागि सहज बनाउने गरी विधेयकलाई अघि बढाउनु पर्ने धारणा। र बालबालिकालाई सानैदेखि खेलकुद क्षेत्रमा लगाउन खेलकुद मन्त्रीको अभिभावकलाई सुझाव, खेलकुद लगायतका रचनात्मक कामले अन्य क्षेत्रमा सकारात्मक प्रभाव पार्ने धारणा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले जनचाहना अनुसार कानुन निर्माणको काम हुन नसकेको बताउनु भएको छ। दाहालले कानुन निर्माणको काम पनि जनचाहना अनुसार हुन नसकेको र बल्ल बल्ल बनेका कानुन समेत थन्किएर बसेको बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतका संसदीय समितिबाट समयमा नै विधेयक पारित हुन नसकेको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले सरकारले सदनलाई बिजनेस दिनुपर्नेमा जोड दिनुभयो। उहाँले स्थानीय तहसँगको समन्वय, सम्पर्क र संवादको सबै तहमा कमी भएको अनुभूति भएको बताउनुभयो।
चारवटा विधेयक हामीले प्रतिवेदन तयार पारेर एकदम चारवटा रेडी बनाएर बसेको छौँ। बैठक हुँदाको चाहिँ एक हप्ताभित्र हामी छिटो पार्ने गर्छौँ। तर यहाँबाट पास भएका गरेर चाहिँ प्रतिनिधि सभामा थन्किएर बसेका छन्। प्रतिनिधि सभाको समितिका बैठकै कोरम पुग्दैन, कहिले कहिले के हुन्छ खोजेर तानेर ल्याउँदा पनि भइरहेको छैन। समस्या त्यहाँनिर पनि छ। एउटा ऐन कानुनकै समस्या भयो, हामीलाई काम गर्न बनाउनेतिरै पनि हाम्रो तदारुकतामा कमी आयो। अब अर्को चाहिँ अब तपाईँको सरकारले बनाउनेतिर तदारुकताको कमी पनि छ हामी सबैको। अब यो बैठक साँच्चै भन्नुहुन्छ भने मङ्सिरको फर्स्टतिरै, कार्तिकको अन्तिम अथवा मङ्सिर फर्स्टमै हो यो सदन बस्नुपर्छ। यो त।
उहाँले साथै प्रदेशका प्रदेशसभा सदस्य र पालिकासँगको छलफलबाट मात्रै वर्तमान समयमा तिनै तहका सरकारबीच देखिएका समस्या समाधान गर्न सकिने उल्लेख गर्नुभयो।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ता सांसदहरूसँग छलफल भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकमा संशोधनकर्ता सांसदहरूले राष्ट्रिय स्रोतको रूपमा रहेको जलस्रोतलाई सदुपयोग गर्ने गरी विधेयकलाई अघि बढाउनु पर्ने सुझाव दिएका छन्। सांसद अर्जुन नरसिंह केसीले राष्ट्रिय पुँजीले मात्रै जलस्रोत उपयोग गर्न नसक्ने भएकाले निजी क्षेत्रलाई पनि यस क्षेत्रमा लगानी गर्न आवश्यक नीति बनाउनु पर्ने बताउनुभयो। उहाँले जलविद्युतको लाइसेन्स लिएर होल्ड गर्ने कामलाई नियन्त्रण गर्नुपर्ने सुझाव दिनुभयो। केसीले लघु जलविद्युत निर्माणका लागि स्थानीय तहको समन्वयमा स्थानीय जनतालाई सहभागिता गराउने नीति बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै सांसद गोकुल बास्कोटाले ठूला आयोजनाको परिभाषालाई 100बाट 500 मेगावाटको रूपमा उल्लेख गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले विदेशी लगानीकर्तासँगको सम्झौता गर्दा निर्माण हुने समय नै तोक्नुपर्ने र निर्माणको सुनिश्चितता हुनुपर्ने बताउनुभयो।
सबैभन्दा ठुलो कुरा यो हामीले कानुन एकीकृत गरेर बनाउँदाखेरि लघु विद्युतहरू 1 मेगावाट 2 मेगावाटसम्मको यो वडा र गाउँ लेभलमा बस्नेहरू चाहिँ हुन त अहिले कोअपरेटिभको नाम लिएपछि मान्छे डराउन थाले, तर मेरो कन्सेप्टमा चाहिँ के छ भने गाउँपालिकाको कोअर्डिनेसनमा त्यहाँका जनतालाई पनि सहभागी बनाएर लोकल लेभलबाटै चाहिँ उनीहरूबाटै प्रोडक्सन गर्ने र लोकल उत्पादनले नै लोकललाई डिपेन्डेन्ट बनाउँदै लिएर जाने पोलिसी चाहिँ एउटा चाहिँ नि लिनुपर्ने अत्यन्त जरुरी मैले देखाएको छु। किनभने 1 मेगावाट 2 मेगावाटसम्मको जो स्थानीय स्तरको पुँजी, स्थानीय स्तरको स्रोत र साधन र त्यसलाई टेक्निकल ब्याकिङ चाहिँ नि सेन्ट्रल लेभलबाट गरेर अथवा सम्बन्धित लेभलबाट गरेर त्यो त्यहीँ उत्पादन गर्ने र त्यसको मुनाफा पनि त्यहीँका लोकल कम्युनिटीले पाउने खालको स्थितिमा पनि एउटा यो नीतिगत रूपले हामीले प्रष्ट हुनुपर्ने आवश्यकता छ।
बुढी गण्डकी अब यसको म पनि पैसा पनि उठिराखेको छ, तर यो अस्पष्ट योजनाहरूमा जानुभन्दा अगाडि किटानी गरेर हाम्रो जति क्षमता हो 500 भन्दा बढ्ता हुँदाखेरि त्यसरी त्यो तोकेरै संसदबाटै त्यो कुरा चाहिँ प्रष्ट, किनभने यहाँ घरि राष्ट्रवादी हुन्छ, घरि राष्ट्रघाती हुन्छ, त्यही पार्टी त्यही सरकार त्यही मन्त्री नै पर्छ कहिलेकाहीँ, त्यही प्रधानमन्त्री पनि पर्छ कहिलेकाहीँ, त्यही आयोजनालाई ऊ एकदम राष्ट्रिय योजना हो, गौरवको आयोजना भन्छ, त्यो राष्ट्रघाती आयोजना भन्नुपर्ने बिन्दु अन्त्य गर्न ठुला आयोजनाहरू जो हाम्रो पुँजी र प्रविधिले भ्याउँदैन, विदेशीसित गरिनु पर्दछ, ती चिजहरू संसदमा गर्ने भन्ने कुरा हो।
त्यस्तै अन्य संशोधनकर्ता सांसदहरूले जलविद्युत आयोजना निर्माणका लागि सहज बनाउने गरी विधेयकलाई अघि बढाउनु पर्ने सुझाव दिएका थिए। मधेस केन्द्रित दलहरू मधेस प्रदेशमै कमजोर बनेका छन्। मधेसी जनताका मुद्दालाई बेवास्ता गरेको भन्दै तराई मधेसलाई आधार बनाएर राजनीति गर्दै आएका दलहरूलाई तराई मधेसकै जनताले विश्वास गर्न छाडेका छन्। मधेसलाई आधार बनाउँदै देशको वैकल्पिक शक्तिको रूपमा स्थापित हुन खोजेका दलहरूलाई मधेसमै विरासत जोगाउन हम्मे हम्मे पर्न थालेको छ। मधेसका नाममा मत मागेर स्वार्थलाई केन्द्रमा राख्दा सधैँ सत्ताको चास्नी चाख्न खोज्दा उनीहरूलाई मधेसी जनताले विश्वास गर्न छाडेको जानकारहरूको बुझाइ छ। अमृत ढकालको रिपोर्ट।
मधेस केन्द्रित दलहरू मधेस प्रदेशमै कमजोर बन्दै गएका छन्। प्रमुख राजनैतिक दलहरूले मधेस र मधेसी जनताका मुद्दालाई व्यवस्था गरेको भन्दै तराई मधेसलाई आधार बनाएर राजनीति गर्दै आएका दलहरूलाई पछिल्लो समय तराई मधेसकी जनताले विश्वास गर्न छोडेका छन्। नारामा मधेसी जनताको अधिकारलाई अग्रभागमा राख्ने तर मत जितेपछि सत्ता स्वार्थका लागि मूलधारका दलहरूसँग घाँटी जोड्ने प्रवृत्ति बढ्दा उनीहरू कमजोर बनेका हुन्। अझ सत्ताकै लागि पार्टी विभाजन गर्ने संस्कृति बढ्दै जाँदा मधेस केन्द्रित दलहरू छिन्न भिन्न अवस्थामा पुगेका छन्। 64 सालको निर्वाचनमा निर्णायक शक्तिका रूपमा स्थापित भएका मधेस केन्द्रित दल सत्ताको चास्नी मात्र चाख्न खोज्दा 70 सालको निर्वाचन यता निरन्तर क्षयीकरण हुँदै आएका छन्। सबै नेताहरू सांसद र मन्त्री बन्न मात्र खोज्दा 64 साल पछिको 4 वर्षमै मधेस केन्द्रित दलहरू दर्जनभन्दा बढी समूहमा विभाजित भएका थिए, जसको फाइदा 70 सालको निर्वाचनमा मूलधारका दलहरूलाई पुग्यो। आफूहरू विभाजित हुँदा आफ्नै आधार क्षेत्रमा मूलधारका दलहरू स्थापित भएको महसुस उनीहरूले नगरेका भने होइनन्। लक्ष्य एउटै भएका दलहरू विभाजित हुँदा त्यसको फाइदा अरू दललाई हुने निष्कर्ष निकालेका उनीहरूले 74 सालको निर्वाचनमा गठबन्धन चुनाव लडेका थिए, जसको नतिजा निकै राम्रो देखिएको थियो। 74 सालको निर्वाचनमा मध्य प्रदेशमा मधेस केन्द्रित दलले बहुमत पाएका थिए। पछि उपेन्द्र यादव र महन्त ठाकुर नेतृत्वको पार्टी एकीकरण भएर जसपा नेपाल बन्दा उनीहरू संघीय सरकार गठनमा समेत निर्णायक शक्ति बनेका थिए। केपी ओलीले संसद विघटन गरेपछि पुनर्स्थापित संसदमा मधेस केन्द्रित दललाई प्रधानमन्त्री बन्ने प्रस्ताव समेत आएको थियो, तर त्यो स्वर्णिम अवसरलाई उनीहरूले चिन्न सकेनन्। मधेसलाई जनआधार बनाएर राजनीति गर्दै आएका मधेस केन्द्रित दललाई देशको नेतृत्व गर्ने अवसर आउँदा पनि पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउन नसक्दा अवसर गुमेको थियो। तराई मधेसका मुद्दा जोडतोडले उठाउने भन्दै एक भएका तत्कालीन संघीय समाजवादी र राजपा नेताहरूको कुण्ठा र दम्बले नै विभाजित भएका थिए। आफूहरूलाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न खोजेका लोसपा र जसपाले कमजोरी सच्याएर अघि बढ्न भन्दा पनि अझै आरोप प्रत्यारोपमै व्यस्त देखिएका छन्। जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति क्रान्ति पार्टी, जनता प्रगतिशील पार्टी लगायतका आधा दर्जन भन्दा बढी दलहरू अहिले पनि आफूहरू नै तराई मधेसका लागि स्थापना भएको दलको रूपमा परिचित गर्दै आएका छन्। तर उनीहरूको अस्तित्वलाई त्यहाँका जनताले अस्वीकार गर्न लागेको कुरा निर्वाचनको परिणामले पुष्टि गर्छ। जनता समाजवादी पार्टी नेपालका 5, जनता समाजवादी पार्टीका 7, जनमत पार्टीका 6, लोकतान्त्रिक समाजवादीका 3 र नागरिक उन्मुक्ति पार्टीका 3 बाहेक अरू मधेसी दलले संसदमा प्रतिनिधित्व समेत गर्न सकेका छैनन्। संसदमा जस्तो गणित भए पनि उनीहरू सत्तामा बस्न भने कहिले छोड्ने गरेका छैनन्। अहिले संसदमा भएका सबै मधेस केन्द्रित दलहरू सत्तामै छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारमा सामेल नभए पनि उसले केपी ओली नेतृत्वको सरकारलाई समर्थन गरेको छ। जसपा नेपाल सरकारमा जाने सही समयको पर्खाइमा छ। सीके राउत नेतृत्वको जनमत पार्टीले मध्य प्रदेश सरकारको नेतृत्व गरिरहेको छ, तर जनताले महसुस गर्ने गरी काम गर्न भने सकिरहेको छैन। यो रोग सबै मधेस केन्द्रित दलमा देखिँदै आएको छ। मध्य प्रदेशमा तराई मधेस केन्द्रित दल 29% सीमित भएका छन्। कुनै बेला प्रधानमन्त्री बन्न समेत प्रस्ताव आएका दलहरूलाई अब भने आफ्नो अस्तित्व जोगाउन समेत हम्मे हम्मे पर्ने देखिएको छ। चुनावमा सधैँ मधेस र मधेसीको मुद्दा उठाउने अनि चुनाव जितेपछि एमाले काङ्ग्रेसको बैशाखी टेकेर सत्तामा पुग्ने उनीहरूमाथि आरोप लाग्दै आएको छ।
कास्कीको पोखराको टासी छोलिङ गुम्बामा 10 दिनसम्म आयोजना गरिएको कंग्युर पाठ तथा तोनाघोसुम पूजा समापन भएको छ। तमु अर्थात् गुरुङ सम्प्रदायका मानिसहरूको महान पर्व लोछार पर्वको अवसर पारेर पोखराको रामघाट स्थित पलटासी छोलिङ गुम्बामा आयोजित कार्यक्रमको अवतारी लामा टुल्कु धामछो रेम्पोछेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।
कास्कीको पोखराको टासी छोइलिङ गुम्बामा 10 दिनसम्म आयोजना गरिएको कंग्युर पाठ तथा तोनागा घोसुम पूजा समापन भएको छ। बौद्ध धर्म अनुसार गरिने त्रिपिटक अर्थात् कंग्युर पाठ तथा तोनागा घुसुम पूजाले मानिसको आचरण शुद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने बताउँदै भगवान बुद्धको वचनलाई पालना गरी विश्वमा शान्ति फिजाउनका लागि पूजा गरिँदै आएको ठाङ्गुर रिम्पोछे प्रतिष्ठान सीतापाइलाका प्रमुख टुल्कु धामछोए रिम्पोछेले बताए।
झाप लाग्ने, चिन्ता दुख्ने, त्यो कुरा आफूलाई सुन्दाखेरि पनि मनमा शान्ति हुँदैन, आफूको घरको खानदानलाई सुन्यो भने शान्ति हुँदैन, सबैलाई दुखी बनाउँछ, सुखी पाउँदैन। त्यो मान्छेलाई नदियो सामान नदिने, आफू देख्यो भने यो कसोको हो, कहाँ कुनको हो, यो त यहाँ रहेछ भनेर आफूसँग धेरै छ उसलाई दिने चाहिएको मान्छेलाई। त्यसो भने मान्छेलाई खुसी हुन्छ, आफै खुसी हुन्छ, सबै खुसी हुन्छ। आफ्नो मनको भर्ने हो, अब बनाउने हो, खै गर्ने पनि राम्रो छैन। त्यस्तै गरेर हामी दुखी सुखी भनेर मान्छेलाई बाहिरबाट या अर्कोले दियो त्यो होइन, आफ्नो सोच अनि घाला गएर अनि काम घाला गरेर अनि गल्ती गरेर त्यसले दुखी पाउँछ। तर सुखी पनि आफूले बनाउँछ, गल्ती नगर्ने, जानकार गर्ने, बुझाउने सबै अनि राम्रोमा लाग्ने, त्यस्तो गऱ्यो भने आफूले सुखी पाउँछ, घरको खानदानलाई सुखी पाउँछ। यो घरको मान्छे साह्रै नै राम्रो छ, यो त सबैलाई सेवा गर्छ।
बौद्ध धर्म ग्रन्थ अनुसार गिद्ध वर्गको विदाई साथै सर्प वर्गको आगमनको अवसर पारेर धर्म, संस्कृति र परम्परा संरक्षणका साथै आफ्नो आत्ममित्र भएका अशुद्धपन हटाउनका लागि कंग्युर पाठ तथा तोनाग घुसुम पूजा आयोजना गरिँदै आएको पल्टासी छोइलिङ गुम्बाका प्रमुख धर्मगुरु गोपाल लामाले बताए।
पूजा गर्ने अर्थ के हो भने यो सालभरिमा हाम्रो स्वदेशमा विदेशमा रहेको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सम्पूर्णलाई चाहिँ राम्रो होस् भनेर हामीले यो पूजा गरेको हो। कसरी राम्रो हुने भने यहाँ तिनवटा मूर्ति देखाएको छ, यो तिनवटा सङ्केत देखाएको छ। एउटा सुँगुरको चाहिँ नि टाउको छ भने, एउटा बाघको टाउको छ भने, एउटा चाहिँ साँडेको टाउको छ। यो सङ्केत देखाएको अर्थ के हो भने यो तिनवटा हामीहरूको चाहिँ नि ठुलो शत्रु हो। धेरै मान्छेहरूले भन्छ फलाना मेरो शत्रु भन्छ, त्यो होइन, शत्रु चाहिँ हामीसँग छ।
कङ्ग्युर पाठ तथा तोनाग घोसुम पूजाले मानिसको आचरण सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारण निरन्तर 24औं पटक पूजाको आयोजना गरिएको लामाले जनाएका छन्। गुम्बामा आवासीय लामा, शिष्य र लामाहरू गरी 115 जनाले 10 दिनसम्म नियमित कङ्ग्युर पाठ गरिँदै आएको पलटासी छोइलिङ गुम्बाका उपाध्यक्ष तथा कार्यक्रम संयोजक सुबेदार बुद्धि बहादुर गुरुङले जानकारी दिए।
यो गुम्बामा 80 जना विद्यार्थीहरू अध्ययन गरिरहेको छ। यस गुम्बाको चाहिँ नि लालन पोषण यताउति सबै कुरा व्यवस्थापन यसै पल्टासी छैलिङ गुम्बा, गोपाल गुम्बा, जो कि यस गुम्बाका धर्मगुरु अध्यक्ष हुनुहुन्छ। उहाँ र हामीहरू यो व्यवस्थापन हाम्रो समिति मिलेर यी बच्चाहरूको चाहिँ नि पढाइ लेखाइ यताउति सबै कुराको हामीले बन्दोबस्त गरेका छौँ। र यो अहिले जो यो 10 दिने पूजाको कार्यक्रम चल्दैछ, यस 10 दिने कार्यक्रमको पूजामा उठेको भक्तजनहरूले दिएको दान दक्षिणाहरूबाट नै यो गुम्बा सञ्चालन भइरहेको अवस्था छ।
कङ्ग्युर पाठ तथा तोनाग घोसुम पूजा समापन गर्नका लागि घान्द्रुक बिज्र मोस्रम तमु समाज, टाँसी छोइलिङ गुम्बा व्रत आमा समूह, 8 भाइ 12 घर पेनेरो भाइ खलक, 8 भाइ 12 घर पेनेरो चेलीबेटी लगायतका सङ्घ संस्थाहरूले सहयोग पुर्याएको घान्द्रुक बिर्ज मेस्रो तमु समाजका अध्यक्ष गोकुल बहादुर गुरुङले बताए।
घर घरमा गएर गर्दाखेरि धेरै खर्च भएको कारणले गर्दाखेरि हामीले एक मुष्ट तरिकाले 1 गतेबाट 10 गतेसम्म 9 गतेसम्म भनौँ न आज उहाँ लिने कार्यक्रम हो। त्यही भएर चाहिँ अब रेल मेसो गान्धो तमु समाजको सम्पूर्ण टिम 8 12 घर लनी खलकको चेलीबेटी भाइ खलहरू सबहरू हामी लामो गोपाल गुम्बामा दिनदिनै आएर सहयोग गर्छु। जस्तो जस्तो काम पर्छ हामी त्यही काम गर्नलाई तत्पर छौँ। त्यति हो।
नव वर्षको प्रारम्भ सँगसँगै गुरुङ सम्प्रदायको वर्गको पनि शुभारम्भ हुने भएकाले रोग व्याधि निर्मूल होस्, नयाँ वर्गको आगमनलाई स्वच्छ मन र तनले स्वागत गर्न सकियोस् भनेर हरेक गुम्बाहरूमा पूजा आयोजना गरिँदै आएको हो। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसी राम सुवेदीको रिपोर्ट।
चाबाहिल चुचेपाटी सडक खण्डको पासाङ लामो स्मृति अगाडिको सडक खाल्डो पुरिएको छ। उक्त सडक खण्डमा मेलम्ची खानेपानीको पाइप रसाएर पानी जम्ने र सडकभरि पानी बग्ने समस्या भएपछि सडक खाल्डो पुरिएको हो, जहाँ यति बेला मर्मत सम्भारको काम भइरहेको छ। तर मर्मत कहिले सक्छन् भन्ने निश्चित छैन। बाटोको बीच भागमा भइरहेको मर्मत कार्यले सो सडक खण्डमा ट्राफिक समस्या पनि निम्त्याएको छ। विशेष गरी बिहान र बेलुकाको समयमा बढी ट्राफिक जाम हुने गरेको छ। सो सडक खण्ड जस्तै काठमाडौँका विभिन्न क्षेत्रमा पाइपबाट पानी रसाएर सडक भाँसिने समस्याले सर्वसाधारणलाई हैरान बनाएको छ। मेलम्ची खानेपानी पाइप विस्तारको काम व्यवस्थित नहुँदा विभिन्न समस्या निम्तिने गरेको छ। पाइपबाट पानी रसाएर सडक भाँसिनेदेखि सडकमा पानी बग्ने, पानी चुहिने लगायतका समस्या हुने गरेका छन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, काठमाडौँ उपत्यकामा खानेपानीको पाइप व्यवस्थित गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
खानेपानी संस्थान र काठमाडौँ महानगरपालिका र चाहिँ सरकार, केन्द्र सरकारको पनि अभाव जस्तो त्यो समन्वयको अभाव जस्तो देखियो। हेर्नुहोस् न, हिँड्दाखेरि यत्रो प्रब्लम छ। अघि म आउँदा आउँदा ठोकिएँ है। अस्ति एकजना बच्चा बिचरा उ त्यो धरानिर ठोकेर झन्डै दाँत भाँचिएन। समस्या छ नि।
मेन त म्यानेजमेन्टकै कमजोरी होला, किनभने फिल्डमा त काम गरेको देखिन्छ, ठाउँ ठाउँमा अहिले पिच पनि भइसकेको छ, तर मुनिबाट पानी चुहिरहेछ। अब यो चाहिँ नि म्यानेजमेन्ट र टेक्निकल ल्याक अफ टेक्निकल ऊ होला इन्जिनियरहरूको, उनीहरूको काम गराइमा, र त्यसमा अरू चिज चाहिँ नि धेरै अरू कारण पनि हुनसक्छ।
महानगरपालिकाले हो। अब यो व्यवस्थापन गरे जति छिटो गरे त्यति जनतालाई, काठमाडौँका बासिन्दाहरूलाई प्रभावकारी पर्ने थियो। अब त्यसको लागि त अब महानगरपालिकाले हेर्नुपर्ने हो। त्यसको लागि मर्मत टिमहरूलाई खटाएर छिटो छरितो साधनद्वारा त्यसलाई मर्मत गरेर राम्रोसँग चाहिँ सुविधाजनक पारिदिनु पर्यो भन्ने भनाइमा।
व्यवस्थित गर्नुपर्ने हो सम्बन्धित निकायले होइन। अब सम्बन्धित निकायले चाहिँ अब यसलाई खोइ व्यवस्था गरे हो कि अब गर्दै गरेर अब गर्दै गर्दाखेरि समस्या आएको हो कि अब यो चाहिँ खानेपानी संस्थानहरू अब सम्बन्धित निकायको कमी कमजोरी जस्तो लाग्छ। अब सडक बनाउने भत्काउने होइन, अब तपाईँको ढलेहरू बनाउने, नेपालको चाहिँ एउटा विकास निर्माणको क्रममा एकदम अव्यवस्थित खालको विकास निर्माणको कामहरू भइरहेको छ। आज सडक पिच हुन्छ, भोलि भत्किन्छ, त्यसले पनि समस्याहरू ल्याएको होला जस्तो लाग्छ मलाई होइन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पनामा नहर र ग्रीनल्यान्ड कब्जाको मुद्दा फेरि दोहोर्याए। अमेरिकाले नहरको पुनर्निर्माणमा अरबौं डलर खर्च गरेको उल्लेख। र बालबालिकाहरूलाई सानैदेखि खेलकुद क्षेत्रमा लगाउन खेलकुद मन्त्रीको अभिभावकलाई सुझाव। खेलकुद लगायतका रचनात्मक कामले अन्य क्षेत्रमा सकारात्मक प्रभाव पार्ने धारणा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पानामा नहर र ग्रीनल्यान्ड कब्जाको मुद्दा फेरि दोहोर्याएका छन्। ट्रम्पले पनामा नहर लगायतका कुरा दोहोर्याउँदै क्यानाडाबाट अमेरिकामा भइरहेको अवैध आप्रवासन रोक्न नसके क्यानाडामा भारी शुल्क लगाउने कुरा गरेका छन्। ट्रम्पले सामाजिक सञ्जालमा कैयौं पोस्ट गरेका थिए। यसमा उनले पानामा नहर बनाउने कार्य 110 वर्षसम्म निर्माण कार्य चल्दा आफूहरू 38,000 मानिस गुमाएको समेत लेखेका छन्। अमेरिकाले नहरको पुनर्निर्माणमा अरबौं डलर खर्च गर्छ, तर यसबारे केही नबोल्ने पनि उनले पोस्टमा लेखेका छन्। ग्रीनल्यान्डका मानिसहरूलाई राष्ट्रिय सुरक्षाका लागि अमेरिका चाहिएको, उनीहरूले अमेरिका यहाँ आओस् भन्ने चाहेको र आफूहरू जाने पनि उनले भनेका छन्। उनले क्यानाडाका गभर्नर जस्टिन ट्रुडोलाई सम्बोधन गर्दै त्यहाँको नागरिकका लागि करहरू अति नै उच्च भएको, तर क्यानाडा अमेरिकी भाग भएको भए उनीहरूको कर 60%ले कटौती हुने पनि व्यापार पनि दोब्बर हुने उनले लेखेका छन्।
सगरमाथा समाचारमा अब पालो खेल समाचार। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सानैदेखि खेलकुद क्षेत्रमा लगाउन सुझाव दिएका छन्। अहिले बालबालिकाहरूलाई मोबाइल धेरै हेर्ने समस्या देखिएकाले केही समय खेलकुद क्षेत्रमा लगाउन सुझाव दिएका हुन्। उनले बालबालिकाहरू खेलकुद लगायत रचनात्मक क्षेत्रमा लगाउन सके बढ्ने र अन्य गतिविधिमा पनि रुचि बढ्ने बताएका छन्। मन्त्री चौधरीले बालबालिकाहरूको रुचि अनुसार काम गर्न अभिभावकले प्रेरित गर्नुपर्नेमा जोड दिएका छन्।
जे चिजमा खेलमा इन्ट्रेस्ट हुन्छ, जे चिज उसको सबभन्दा मनपर्ने खेल हो, त्यो खेलमा तपाईँ लगाउन सक्नुभयो भने तपाईँको छोराछोरीहरू कहिले पनि पढाइको स्तर उठ्छ, तपाईँ छोराछोरीहरू नेगेटिभ एप्रोचमा जाँदैन, मोबाइल कम हुन सक्छ।
कार्यक्रममा मन्त्री चौधरीले राष्ट्रिय स्तरको ह्यान्डराइटिङ प्रतियोगितामा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गरेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
जलवायु परिवर्तनका चुनौतीको समाधानमा एकजुट भएर लाग्नुपर्ने प्रधानमन्त्री ओलीको धारणा। वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत हुनुपर्नेमा जोड।
कांग्रेस एमाले संयुक्त कार्यदलले समितिमा बिचाराधीन विधेयक अघि बढाउन अन्य दलसँग छलफल गर्ने, समितिमा लामो समयसम्म विधेयक रहने कुरा उचित नभएको निष्कर्ष।
संघीय संसदले विभिन्न 41 संसदीय मैत्री समूह गठन गर्यो। सम्बन्धित देशसँग संसदीय सम्बन्ध बनाउन भूमिका निर्वाह गर्न सभामुखको आग्रह।
प्रक्रिया पूरा गरेर सहकारी पीडितलाई राहत दिने र दोषीलाई कानूनको दायरामा ल्याइने मन्त्री सिंहको भनाई, दोषीले कुनै हालतमा उन्मुक्ति नपाउने स्पष्टोक्ति।
र बालबालिकालाई सानैदेखि खेलकुद क्षेत्रमा लगाउन खेलकुद मन्त्रीको अभिभावकलाई सुझाव। खेलकुद लगायतका रचनात्मक कामले अन्य क्षेत्रमा सकारात्मक प्रभाव पार्ने धारणा।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।